हेलो, दिनेश घरती एग्रो ब्लग्समा यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज चाहिँ म यो धान खेतबारीमा, खेतमा चाहिँ अब के कस्तो छ भनेर हेर्न जाँदैछु हैन। अब असारको चाहिँ 14 र 15 गते हामीले चाहिँ धान रोपेको थियौँ। हिजो अस्ति चाहिँ बुवा आइरहनुहुन्थ्यो खेतमा बिहान बेलुका पानी लगाउन, कुलो चाहिँ हेर्नलाई। आज चाहिँ म के कस्तो छ भनेर आफै आएको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ असारको 14 र 15 गते रोपेको धान हो। यहाँ पनि भुवाङ परेर गएछ, गङ्गाटाले खोलेर। यो प्राय गरी खेतमा चाहिँ खालि यो गङ्गाटाले नै मुसालेर, गङ्गाटाले यहाँ पनि गङ्गाटाले खोलेर गएको अवस्था छ। खालि गङ्गाटाले चाहिँ खेत खोलेर तनाव बनाउँछ। देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यति खेतमा झार नआएको अवस्था छ। अहिले चाहिँ यो झार नआउने विषादी प्रयोग गरिएको थियो धान खेतमा। यो खेताला चाहिँ यो धान गोड्नको लागि धेरै खेताला चाहिँ खर्च हुनेको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले विषादी चाहिँ प्रयोग गरिएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँ, झार चाहिँ बिल्कुल बिल्कुल कम्ती कम्ती नै देखिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। धान पनि ठिकै छ, राम्रै नै छ, तर अनातीलाई चाहिँ धानलाई चाहिँ हल्का यो सेतो रोग लागेको हो कि जस्तो चाहिँ देखा परेको अवस्था छ। तर सबै चाहिँ छैन, कोही कोही पातहरू चाहिँ सेतो सेतो भएको अवस्था देख्न सकिन्छ यो अनातीको। तर यता तलको धानमा चाहिँ खासै देखिएको छैन सेतो भएको। पानी चाहिँ खासै गरामा त्यति तालिएको अवस्था त छैन, पानी कम्ती भएरै हो कि जस्तो लाग्छ। यता त राम्रै छ, पानी पनि छ गरामा, धान पनि रोपो पनि राम्रै भएको अवस्था देख्न सकिन्छ। लगभग लगभग देख्न सक्नुहुन्छ। यो पोहोर परार चाहिँ यो गरामा पानी कहिले पनि रहन्थेन र यो झार पनि म्याक्सिमम् धेरैभन्दा धेरै झार आएको अवस्था हुन्थ्यो। अहिले चाहिँ यो गरामा झार भन्ने कुरै छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यता चाहिँ झार अलिकति आएको अवस्था छ, कर्कले झार चाहिँ बिच बिचमा। खासै असर चाहिँ गर्दैन यो कर्कले झारले रोपोलाई। यता पनि राम्रै छ। यो छेउपट्टि साइडमा पनि राम्रै रहेछ। यो बिचको भागमा चाहिँ हो कि समस्या चाहिँ हो कि जस्तो चाहिँ देखा परेको छ। तर यो हुन पनि सक्छ, नहुन पनि सक्छ। हेर्दा चाहिँ यता पनि ठिकै छ। सबै ठिकै छ जस्तो लाग्छ हेर्दाखेरि। अब यतापट्टिको चाहिँ यो हाम्रो धानबारी हो भने यता यो चाहिँ छिमेकीको धानबारी हो, तपाईँ देख्न सक्नुहुन्छ। यो देखाइरहेको धानबारी र अब यो धानबारी चाहिँ एकै दिनमा रोपिएको हो, देख्न सक्नुहुन्छ तपाईँहरू। अब यो धानबारी र यो धानबारी चाहिँ कति फरक छ तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हामी काम गर्दा खेतमा काम गर्न आउँदाखेरि छहारी बस्ने ठाउँ हो यो। देख्न सक्नुहुन्छ चाहिँ शीतल बस्ने ठाउँ। यहाँ शीतलको आनन्द लिन सकिन्छ बसेर। देख्न सक्नुहुन्छ कति रमणीय देख्न सकिन्छ धानबारीमा। त्यही धानबारी चाहिँ पहिला कति कुरूप थियो, अहिले चाहिँ हरियो देख्दा पनि कति रमाइलो लाग्न सक्छ। यो मौसम नै त्यस्तै हो, यो समय नै त्यस्तै हो, जताततै हरियाली। तर यो अलिकति के भन्दाखेरि बर्खा मौसममा पनि यो ठाउँमा चाहिँ प्रशस्त मात्रामा पानी वर्षा नभएको कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ खेती धान रोप्न पाइएको अवस्था छैन। अब यो खोलाको छेउ भएको कारणले गर्दाखेरि चाहिँ यो रोप्न पाइएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ एउटा खोला छ। खोलामा पनि पानी एकदम कम्ती नै छ। तपाईँहरूलाई म देखाउन लैजान्छु खोला पनि। यो बर्खामा चाहिँ यो असार साउनमा चाहिँ पानी परेको अवस्थामा चाहिँ यो खोला चाहिँ यहाँसम्म आउँछ, यहाँ यो छेउसम्म, यहाँसम्म, यहाँदेखि त्यो पारीसम्म जान्छ पानी।
यो मान्छे चाहिँ तर्न सक्ने अवस्था हुँदैन, देख्न सक्नुहुन्छ। यहाँ एकचोटि अस्ति भेला आउँदाखेरि, पानी बढेर आउँदाखेरि यहाँसम्म आइपुगेको अवस्था थियो पानी, त्यो एक रात ठुलो पानी आउँदाखेरि। अब अहिले पानी चाहिँ नआएको कारणले गर्दाखेरि पानी नै छैन खोलामा, देख्न सक्नुहुन्छ। यो अब असार साउन बर्खा मासमा पनि पानी छैन भन्दाखेरि अब लाज लाग्ने कुरा हो यहाँ खोलामा। तर माछा चाहिँ रहेछ है हल्का फुल्का। ओहो, तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त माछा चाहिँ रहेछ है खोलामा। ल ल ल, माछा चाहिँ थुप्रो रहेछ त यहाँ। माछा त तलबाट आएको हो कि के हो, मर्स्याङ्दीतिर यार माछा त। अब यो माछाको पनि अब 2-4 दिनपछि पानी आएन भने खोला सुक्छ। त्यही पनि अब माछा मार्नेहरूले आएर सुकाएर माछा जति बिउ पनि नराखिकन चाहिँ मारेर लैहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यी खोलाको हालत यस्तो छ यार। अब यतिखेर खोला चाहिँ तर्न नसक्ने अवस्था हुने खोलाको हालत अहिले पानी छैन। खोला के गर्ने, कहीँ बाढी पहिरो आएर घरबार बगाहा, घर बगाहा, रोड बगाहा, खेत बगाहा, पुल बगाहा। अब हाम्रो यो ठाउँमा चाहिँ पानी नआएर यहाँ यस्तो अवस्था छ। माछा त थुप्रो छ कि क्या हो यार खोलामा। ल रहेछ यहाँ ठुल्ठुलै रहेछ त माछा त माथि। माछा पो मार्न आउनुपर्छ क्या हो यार। माछा त थुप्रो छ त यार। खोलाको हालत देखिहाल्नुभयो होइन, खोलामा पानी छैन। अब यो खेतको देख्न सक्नुहुन्छ, आकाशमा चाहिँ बादल, के गर्नु, बर्खा लाग्यो, आकाशमा चाहिँ टन्न बादल खेलेको खेलै छ। यी चारैतिर बादलै बादल छ। अब बिचा खाली छ, यी फेरि बिचा खाली छ है, अब बिचा खाली छ। अब पानी पर्ने होइन, सम्झिनी पानी छम्किने भन्थे, त्यस्तै होला जस्तो छ। अब पानी चाहिँ सम्झिनी पानी छम्किने होला जस्तो छ। अब आकाशबाट पानी आउने भने अब आस्था गरे भर त नपरे भने जस्तो छ। गाह्रो छ, गाह्रो छ, किसानी खेतीपाती गरेर खानेलाई साह्रै गाह्रो छ। अब कहिले बर्खा धेरै परेर बाढी पहिरोले लैदिन्छ, कहिले खडेरी परेर खेत रोप्नै पाइँदैन। अब खेत रोपियो, अब पानी वर्षा भएन भने, आकाशबाट पानी आएन भने अब यी खोलाको पानी सुक्दै गइहाल्यो। अब पानी लाउन पनि गाह्रो हुन्छ। अब पानी कम्ती भएपछि उत्पादन पनि घट्छ। जे गरे नि काम छैन हो, गाह्रो छ किसानीलाई। किसानीलाई चाहिँ जसो गरे पनि जे गरे नि समस्यै समस्या। अब कहाँ गएर चाहिँ यो कम्प्लेन गर्ने हो, थाहै छैन यार, गाह्रो छ।
सबैले मेरो भिडियो हेरिदिनु होला एकपटक। हेरिसकेपछि माया गरेर सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला। तपाईहरुको मायाले नै म र मेरो भिडियो अगाडि बढ्न सक्छ। त्यसैले कृपया मेरो भिडियोलाई, मेरो च्यानललाई माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु।